जब हाम्रो विश्वास कमजोर हुन्छ तब हामी के गर्छौँ? सो आज अब्राहम र साराको निम्ति परमेश्वरको प्रतिज्ञाको समय पुरा हुने बेलासम्म धैर्य गर्न धेरै कठिन भयो र केही वर्ष बितिसकेपछि तिनीहरूले आफ्नो परिस्थितिलाई आफ्नै हातमा लिन्छ र उनीहरूले आफ्नै योजना अनुसार इस्माइललाई जन्माउँछ। सो ब्रदर सिस्टर्स, उनीहरूले जे कुरालाई चुनेको थियो त्यो कुराबाट परमेश्वरको योजना पुरा हुनुको सट्टा परिवारमा समस्या र कष्टहरू आइपर्दछ। सो आज तपाईँहरूलाई म सोध्न चाहन्छु कि मैले कहिले परमेश्वरको योजनालाई कोर्नुभन्दा पनि अथवा कुनै निर्णय गर्नुभन्दा पहिला मैले परमेश्वरलाई कोर्नुभन्दा पनि के मैले हतार गरेर आफ्नै हातमा लिएको छु? मैले आफ्नै तरिकाले आफ्नो परिस्थितिलाई मैले हातमा लिएको कारणले के कस्ता परिणामहरू मैले भोगेको छु? सो यो कुरा तपाईँ हामी मनन गर्न सक्छौँ। आमेन।